एजुकेसन पार्टनर अरनिको आवासीय सेकेन्डरी स्कुल।
नमस्कार दर्शकवृन्द, आज साँझसम्मका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओली झापा र इलामका विभिन्न कार्यक्रममा सहभागी हुन आज गृह जिल्ला झापामा झापाको बुद्ध शान्ति गाउँपालिकाले सञ्चालन गरेको भागीरथा बुद्ध शान्ति अस्पतालको प्रधानमन्त्रीद्वारा उद्घाटन। परोपकारी कार्य सबैले गर्न सिक्नुपर्ने जिकिर। जनताको बहुदलीय जनवादको विचारलाई अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा स्थापित गर्नुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। जबज केवल राजनैतिक सिद्धान्त मात्र नभएको बरु सामाजिक र आर्थिक रूपान्तरणको सिद्धान्त भएको उल्लेख। अनुशासन समितिको अध्यक्ष पदबाट हाल हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक रहेका नवराज सुवेदीलाई हटाएपछि राप्रपामा असन्तुष्टि। असार 25 को उक्त निर्णय विरुद्ध सुवेदीले निर्वाचन आयोगमा उजुरी दिने तयारीमा। सार्वजनिक पदाधिकारीले उपहार लिन नपाउने गरी ऐन बनाउने तयारीमा सरकार। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयद्वारा स्वार्थको द्वन्द्व सम्बन्धी विधेयकको मस्यौदा तयार। विदेशीसँग सार्वजनिक पदाधिकारीको भेटघाट पनि घटाउने गरी ऐन ल्याउने तयारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वामपन्थी एकताको आवश्यकता महसुस गर्दै राजनीतिमा आउनुलाई सकारात्मक रूपमा लिएको नेकपा एसका नेता झलनाथ खनालको भनाई। पार्टी अध्यक्ष माधव कुमार नेपालको विषयमा आफूहरूले पनि प्रश्न गर्ने अवस्था आउन सक्ने उल्लेख। जनमत पार्टीका निलम्बित पूर्व कोषाध्यक्ष सुरेन्द्र नारायण यादव विरुद्ध अर्को ठगीको मुद्दा। यसअघि पार्टीको कार्यालय भवन खरिदका लागि जम्मा गरेको रकम ठगी गरेको आरोपमा मुद्दा खेपेका यादवमाथि पुनः अर्को मुद्दा दायर। प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को बजेटमा देखिएका त्रुटि सच्याउन बनेको कार्यदलप्रति आपत्ति जनाउँदै प्रतिपक्षी दलहरूद्वारा आज छैठौं दिन पनि प्रदेशसभा बैठक अवरुद्ध। कार्यदलबाट मन्त्रीको नाम नहटाएसम्म संसद चल्न नदिने माओवादीका सांसद युवराज भट्टराईको चेतावनी। वर्षा लागेसँगै चन्द्रागिरी नगरपालिकाका दर्जनौं स्थान पहिरोको जोखिममा। यस वर्षको वर्षामा चन्द्रागिरी 1, 2 र 3 पहिरोको उच्च जोखिममा। गत वर्ष असोजमा आएको अविरल वर्षाले पहिरो गएका वडा नम्बर 1, 2, 3, 5 र 9 का केही स्थान पुनः जोखिममा। एमाले र काङ्ग्रेस रासोपा भन्दा पनि नौजवान पार्टी भएको एमालेका सचिव योगेश भट्टराईको दावी। राजनैतिक दलहरू कहिले पनि पुराना नहुने तर्क, पुराना दलहरूको स्थान नयाँले लिन्छन् भन्ने भाष्य गलत भएको जिकिर। रासोपा लगायतलाई त्यसको आशामा नरहन सुझाव। रामकुमारी झाँक्रीले अध्यक्ष माधव कुमार नेपाल विरुद्ध बोलेको कुराले स्वयं झाँक्रीलाई नै नोक्सानी गरेको नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डेको तर्क। सिंगो मुलुकले माधव नेपाललाई भ्रष्टाचारी भन्न नसकेको जिकिर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिआइपी तथा भिभिआइपी व्यक्तिहरूको आगमन तथा प्रस्थान प्रक्रियालाई व्यवस्थित गर्न नयाँ नियम लागू। अध्यागमन कार्यालयले एक सूचना जारी गर्दै अबदेखि भिआइपी भिभिआइपीहरूले अध्यागमन प्रक्रिया पूरा गर्नका लागि अनिवार्य रूपमा स्वयं उपस्थित भएर फोटो खिचाउनु पर्ने व्यवस्था लागू। नेपालका सातै प्रदेश काम नलाग्ने र राज्य पुनः संरचना पुनः गरिनुपर्ने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको माग। अहिलेको निर्वाचन प्रणाली पुरै काम नलाग्ने भएको जिकिर। सबैको सम्मान प्रतिनिधित्व गराउन पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्नेमा जोड। अफ्ताब आलमलाई उन्मुक्ति दिएको भन्दै न्यायाधीशहरूलाई मोसो दल्ने नेकपा बहुमतका नेताहरूलाई पार्टीले गर्यो सम्मान। पार्टीको 3 नम्बर ब्युरो बागमती प्रदेशले पत्रकार सम्मेलन गरी स्वागत तथा अभिनन्दन। विश्व फुटबल महासंघ फिफाद्वारा नेपालमाथि लगाएको कन्ट्रोल फन्डिङको बन्देज फुकुवा। एन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङको नेतृत्वमा कार्यरत कार्य समितिको आर्थिक पारदर्शिता र सुशासनमाथि विश्वास गर्दै फिफाले बन्देजनात्मक प्रणाली हटाएको उल्लेख। नेपाल सम्मिलित टप इन्ड T20 श्रृङ्खलामा खेल्ने पाकिस्तान ए टोलीको घोषणा। र नासाले अक्सियम मिसन 4 अन्तर्गत अन्तरिक्षबाट फर्किँदै गरेका यात्रीको प्रत्यक्ष प्रसारण गर्ने। गाजा चिहान र भोकमरीको भूमिमा परिणत हुँदै गरेको संयुक्त राष्ट्रसंघ राहत एजेन्सी प्रमुख फिलिप लाजारिनीको भनाई। आज साँझसम्मका टप 15 समाचार अहिलेलाई यति नै। अब भोलि मध्याह्नसम्मका टप 15 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।